यो चाहिँ सुपर ट्रेन्ड चाहिँ 6 दिनको क्लासलाई फेरि मैले आज यहाँ समेटेँ। यो छोटो पनि छ, सजिलो पनि छ एकदम। अरू केही नबुझ्दाखेरि सुपर ट्रेन्डकै आधारमा पनि मान्छेले खरिद बिक्री गरेर फाइदा गर्न सकिन्छ एकदम। त्यो सजिलो र प्रभावकारी छ यो, एकदम सोझो इन्डिकेसन दिन्छ। जस्तो म्याकडी के अरे मुभिङ एभरेजबाट तिनवटा मुभिङ एभरेज खेलाउन पऱ्यो नि त, त्यहाँ कन्फ्युजन आयो त्यहाँ भन्दा पनि त्यो अझै सुपर ट्रेन्ड अझै सजिलो छ त्यो मुभिङ एभरेज भन्दा नि। सुपर ट्रेन्ड इन्डिकेटर स्टक मार्केटमा एक पपुलर टेक्निकल इन्डिकेटर हो जुन ट्रेन्ड फलोइङ र ट्रेन्ड रिभर्सललाई एनालाइज गर्न उपयोगी हुन्छ। यो खास गरेर प्राइसको ट्रेन्डको डाइरेक्सन डिटरमाइन गर्न काम आउँछ र सेल सिग्नलको लागि वाइडली युज गरिन्छ। अब सुपर ट्रेन्ड भनेको यो छ, ल हेर्नुहोस् है, यो निलो यो लाइन छ, घरि प्राइसभन्दा माथि छ, घरि प्राइसभन्दा तल छ। यो लाइनलाई सुपर ट्रेन्ड लाइन हो। यो यस्तो क्यालकुलेसनतिर म लैन है यहाँहरूलाई, सिधै सुपर ट्रेन्ड ल्याउने त्यसैको आधारमा काम गर्न मैले सिकाएँ। जब यो प्राइसभन्दा माथि लाइन हुन्छ नि, रातो लाइन बनिन्छ, त्यति बेला प्राइसभन्दा माथि छ भने बजार चाहिँ बेरिस जोनमा छ भन्ने हो। फेरि यो लाइन चाहिँ प्राइसभन्दा तल छ, हरियो लाइन बनिहाल्छ त्यतिखेर, त्यति बेला चाहिँ बुल छ, बजार बुल एरियामा छ भनेर सङ्केत गर्छ यसले। र यसको बाहिर सेल सिग्नल कति बेला त, जब सुपर ट्रेन्डलाई यो प्राइसले तलबाट माथि काट्छ नि, यहाँ बाई गर्ने, इन्ट्री गर्ने, त्यसपछि नकराइकन बस्ने, कहिले बेच्ने यसलाई भने फेरि सुपर ट्रेन्डलाई माथिबाट तल काट्ने बेला बेच्ने, अरू बेला नगराउने कि चुप लाएर बस्ने, दिनदिनै सुपर ट्रेन्ड हेर्दै बस्दै गर्नु, कसैलाई सोध्नु पनि परेन, केही पनि परेन है, त्यो गर्नु। यसको बाहिर सेल गर्ने स्ट्राटेजी यही नै हो, बाहिर सेल गर्ने स्ट्राटेजी यही नै हो। सुपर ट्रेन्डलाई प्राइसले तलबाट माथि काट्दा किन्ने, अनि सुपर ट्रेन्डलाई प्राइसले माथिबाट तल काट्ने बेला बेच्ने, सिधै बेच्ने अपनायो भने हुन्छ। त्यही कुरालाई मैले यहाँ भनेको छु है। बाई सिग्नल सुपर ट्रेन्डलाई प्राइसले तलबाट माथि काट्दा किन्यो, अनि फेरि सुपर ट्रेन्डलाई प्राइसले माथिबाट तल काट्दा बेच्यो, यहाँ सेल बेच्यो। यतिमा हाम्रो प्रशस्त फाइदा हुन्छ। अब यसलाई पनि चार्टमा लाने। अब मैले यहाँहरूलाई यो चार्टमा चाहिँ सुपर ट्रेन्ड आजका तिनटै क्लासको सुपर ट्रेन्ड, बोलिङ्गर ब्यान्ड र आरएसआई म तिनटै लगाउँछु। मैले चार्ट खोलिसकेँ। पहिला म सुपर ट्रेन्ड लगाएँ। सुपर ट्रेन्ड लगाउने आइडिया भनेको यही नै हो। एफएक्समा जाने, सुपर ट्रेन्ड टाइप गर्ने, सुपर ट्रेन्ड टाइप गर्यो, यो आयो। यो आइसकेपछि यति छ। अब यसलाई तपाईँहरूले मोटो गर्नु पर्दैन होला, देख्नु भएको छ होला। अब किन्ने कहाँ त, यहाँ किन्ने हो। सुपर ट्रेन्डलाई प्राइसले तलबाट माथि काट्दा किन्ने, अनि माथि रहेछ नकराइकन बस्ने, जतिसुकै माथि जान दिनुहोस् जानुहोस्, पहिले 1300 भएर पनि जाला, केही भएन, चुप लाएर बस्ने। अब सुपर ट्रेन्डलाई प्राइसले माथि तल काट्न आयो, बेचिदियो, यति हो। यसको एउटा लाइन हेर्न जाने हुन्छ। प्राइसले माथि काटेर अब प्राइस तल, यो सुपर ट्रेन्ड माथि भयो, लाइन माथि भएपछि आफै रातो रङ फेऱ्यो नि त फेरि। अब चुप लाएर बस्ने, फेरि कहाँनिर अब फेरि सुपर ट्रेन्डलाई फेरि कहिले काट्छ तलबाट माथि, फेरि यहाँ काट्न दिने, यसरी फेरि इन्ट्री गऱ्यो, अनि चुप लाएर बस्ने। कहाँ यो जब तक यो हरियो कलर छ र प्राइस माथि नै छ, यो सुपर ट्रेन्डभन्दा माथि छ भने चुप लाएर बस्ने। फेरि यसलाई काट्न लाग्यो भने यसरी बढेर माथि गएर बढेर भने यस्तै अवस्था बनाइदियो भने कहीँ फाइदा पनि भयो के अरे। अब यही एरियामा तेर्सिँदै तेर्सिँदै गएर तलतिर झऱ्यो, यहाँ जस्तै गरी, यहाँ जस्तै गरी के थियो, यहाँ काटेको थियो नि, तेर्से तेर्से तलतिर झऱ्यो नि त। यहाँनिर फेरि सुपर ट्रेन्डलाई यहाँ काटेको थियो, यहाँ जसरी माथि गएन, यो एरियामा चाहिँ यहाँ तेर्सिँदै यता आयो क्या। यहाँनिर आएर काट्यो भने पनि अब भविष्यमा तलतिर जान्छ कता जान्छ थाहा त हुँदैन नि त, फेरि तपाईँहरूलाई थाहा हुँदैन हामीलाई अब कता जान्छ भनेर। यहाँ किनेको थियौँ, यहाँ बेच्यौँ भने पनि हामीलाई के भयो, घाटा हुनबाट त बचियो नि त। भने यहाँ चाहिँ के गर्यो त, किनेर सुइँ माथि बढाइदियो, बेच्ने फाइदा गराइदियो, यस्तो छ है। अब यहाँ पनि काटिसक्यो, हामीले क्या किन्ने एरिया दिइसक्यो, अन्तिम अवस्थामा किन्ने एरिया दिइसक्यो। अब यो किन्ने एरिया भ्यालिडै छ अहिले छ, एरिया भ्यालिडै छ। अब पनि फेरि सुपर ट्रेन्ड लाएर छुन छुन लाएर नजिक नजिक छुइन आएको थियो, अनि टच गर्न आएपछि टेस्ट गर्न आएको, टेस्ट अलिक टेस्टिङ गर्ने एरिया हो भने त अलिक माथिबाटै माथि गइसक्यो भनेको त्यो भ्यालिडै छ। अब के थाहा, अब यो यस्तै गरी माथि लाग्ने पो हो कि, त्यसैले त अब भोलि चाहिँ यही एरियामा गएर फेरि माथिबाट तल सुपर ट्रेन्डलाई प्राइसले काट्ला नि, तर तपाईँहरूलाई के हुन्छ त, घाटा लाउनुबाट जोगाइदिन्छ नि त। सुपर ट्रेन्डलाई प्राइसले माथिबाट तल काटेर किन्ने, तलबाट माथि काट्दाखेरि, माथिबाट तल काट्दाखेरि बेच्ने, यही स्ट्राटेजी हो सुपर ट्रेन्डको। सुपर ट्रेन्डलाई मैले अब यहाँ यसलाई यहाँनिर हटाएँ। अब मैले यसलाई बोलिङ्गर ब्यान्ड ल्याउँछु। बोलिङ्गर ब्यान्ड ल हेर्नुहोस् है, यो बोलिङ्गर ब्यान्ड के थियो भने सुरुमा यसरी आएको थियो। यसको पनि सेटिङ मिलाउन सकिन्छ है, यो लाइनहरू ठुलो गर्ने बाक्लो गर्ने, यो देख्नुभयो होला, अलिकति बाक्लो गरिदिउँ, यहाँहरूलाई गाह्रो छ भने हेर्नलाई गाह्रो छ नि। मिडल ब्यान्डलाई नि अलि बाक्लो गरिदिएँ। कलर जुन थियो डिफल्ट सेटिङमा त्यही नै राख्ने, मोटाइ मात्रै साइज मात्रै म फेरिदिन्छु। यो भएपछि तपाईँहरूले अब क्लियरली देख्नुभयो। यहाँ के थियो त, धेरै लामो समयसम्म यो अप्पर ब्यान्ड लोवर ब्यान्ड र मिडल ब्यान्ड सँगसँगै छन्, नजिकै नजिकै छन्, त्यसैमा लुटुपुटु लुटुपुटु भएर आइरह भनेको ब्यान्ड खुम्चिएर आएछ। ल हेर्नुहोस्, ब्यान्ड खुम्चिएर खासै भोलाटाइल छैन त्यहाँ भनेको, तिनटै ब्यान्ड सँगै छन्, प्राइस पनि तलमाथि छन्। र पनि के थियो त, हामीले सपोर्ट रेजिस्टेन्स चिनेर साइडवेज चिने भए हामीले चाहिँ यहाँनिर फाइदा गर्न सकिन्थ्यो नि ट्रेडरले, के नि यो सपोर्टमा किन्ने रेजिस्टेन्समा बेच्ने भनेर सपोर्ट रेजिस्टेन्स पढाउँदा मैले भनिसकेको छु नि त, सपोर्टमा किन्ने रेजिस्टेन्स थोरै थोरै फाइदा यहाँ गर्न सकिन्थ्यो। त्यो समग्रमा ट्रेन्ड थिएन, त्यो के थियो ब्यान्ड स्क्विज भएर खुम्चिँदै आएछ तल। अब भोलाटाइल छैन त्यतिखेर चाहिँ बजार। अब यहाँनिर आयो, जब यहाँ लोवर ब्यान्डलाई टेस्ट गरेर माथि गयो, मिडल ब्यान्डलाई पनि काट्यो, मिडल ब्यान्डलाई काटेर के गर्यो त, अब अप्पर ब्यान्डलाई समात्यो, अप्पर ब्यान्डलाई समातेर माथि लायो नि, अब यो पनि फुक्यो, हेभी फुक्यो। अब यो के बोलिङ्गर ब्यान्ड पनि फुक्यो, अप्पर ब्यान्डलाई समात्दै माथि लाएर फुक्यो, माथि लाएपछि अब के हो, यतातिर भ्यालिड बाई सिग्नल भएको एकदम भ्यालिड भयो, भोलाटाइल भएर माथि गयो। अब भोलाटाइल छ, यो केमा भोलाटाइल छ, पोजिटिभ एरियामा भोलाटाइल छ, बढ्दै अप्पर ब्यान्डलाई समातेर माथि माथि फुक्दै फुक्दै गयो। अनि यहाँ किनेर के गरेको थियो, यहाँनिर के थियो, ए बुल अप्पर ब्यान्डलाई छोडेर टाढा गएको थियो नि क्यान्डल, अलिकति टाढा जाने प्रयास गर्यो, तर फेरि तेस्रो दिनबाटै फेरि नजिकै आउन थाल्यो, सुरु गरिसक्यो क्या। यो अवस्थामा चाहिँ हामीले यसलाई के गर्ने त, यो फेरि एकछिन राख्न सकियो। अब के छ त, मिडल ब्यान्डलाई फेरि काट्यो, यो मिडल ब्यान्डलाई आएर फेरि रिटेस्ट गरेर माथितिर फर्किन्थ्यो भने फेरि हामीले यता बेच्न नसके भने होल्ड गर्थ्यौँ। तर के गर्यो, यहाँ मिडल ब्यान्डलाई कुनै भ्यालुले दिएन, मतलबै नगरिकन सर्टसर्टै काटिदियो मिडल ब्यान्डलाई। तल के आयो, तल आएपछि मिडल ब्यान्डलाई गएर रिटेस्ट गर्न गयो कि भनेको तलतिर जाने रहेछ भन्ने हो। मिडल ब्यान्डलाई गएर रिटेस्ट गर्यो, रेजिस्टेन्स बनायो, फेरि सरसर्दै काटेकोलाई सपोर्ट बनाएन, यहाँ सरसर्दै काट्यो अनि फेरि फर्केर गएर मिडल ब्यान्डलाई रेजिस्टेन्स बनाएर फेरि तलतिर गयो। यसले चाहिँ बजार तल झर्दै छ भन्ने हो। ट्रेन्ड रिभर्सल गरेको कसरी थाहा पाउने त, यसरी बनाएको थियो, जति बढ्दै जाँदा जति हाई थियो नि तल गइसकेपछि अब अर्को हाई बनाउने त्योभन्दा तलको हाई भयो कि, त्यो पनि भयो। मिडल ब्यान्डलाई हामीले के पनि गर्यो, टेस्ट पनि गर्यो, गरेर फर्क्यो। त्यस्तो अवस्थामा रिभर्सल भएको यसले सङ्केत गरियो। एउटा के छ, ट्रेन्डले पनि बतायो हामीलाई, यसको मिडल ब्यान्डले पनि बतायो। अब के गर्छ, अब लोवर ब्यान्डलाई समातेर फेरि के गर्दै फराकिलो बनिदियो कि ब्यान्ड। यो के थियो, ब्यान्डको मिडल ब्यान्डको नजिक आउँदाखेरि खुम्चिन्छ कि चाहिँ भएको थियो, ब्यान्ड चाहिँ स्क्विज हुन थालेको हो। यसो तल आएको थियो, यहाँबाट हेर्नुहोस्, यो पनि माथितिर यस्तो गएको, खुम्चिन थाले हो, तर के गर्यो, भएन, नखुम्चिएर स्वाट्टै तल आयो, फेरि मिडल ब्यान्डको साइड लाएर फेरि अब नेगेटिभ एरियातिर भोलाटिलिटी भयो, फुक्यो, ब्यान्ड पनि फुक्यो। अब फेरि यो चाहिँ फुक्ने क्रममा जारी नै छ अनि नेगेटिभ एरियातिर भोलाटिलिटी बन्यो, यसरी बढ्यो। अब यहाँबाट के छ त, फेरि यहाँबाट लोवर ब्यान्डलाई फेरि छोडेर तल गयो, तल गइसकेपछि के भयो त, माथितिर छ, यसलाई मिडल अलिकति रेस्पेक्ट गरेको छ यहाँ चाहिँ मिडल ब्यान्डलाई जाने बेलामा। पहिला गएर रिटेस्ट गर्यो, अर्को दिन माथि ओपन भएको थियो, त्योभन्दा तल गयो, अर्को दिन फेरि त्यही मिडल ब्यान्डमा ओपनिङ भएको थियो, त्यसमा 3 दिन चाहिँ प्राइस त्यहाँ खेल्यो नि त, त्यो मिडलमा अलिकति रेस्पेक्ट गरेको त्यहाँनिर, भनेको ब्यान्डलाई सपोर्ट बनाएको छ त्यहाँ, सपोर्ट बनाउन थाल्यो। अब भने यसरी माथि गयो, फेरि रिटेस्ट गर्यो, माथि गएपछि फेरि आएर मिडल ब्यान्डलाई फेरि सपोर्ट बनाएर माथि गएको। अब मोस्ट यो मिडल ब्यान्ड भन्दा 20 दिनको मुभिङ एभरेज हो, 20 दिनको मुभिङ एभरेजभन्दा माथि हुँदाखेरि त हाम्रो किन्ने भ्यालिडै हुन्छ नि त, त्यस कारण यसले पनि बतायो समग्रमा बोलिङ्गर ब्यान्डले। अब यो माथि गइसकेपछि अप्पर ब्यान्डलाई समातेर माथितिर यस्तै हुने पनि अवस्था आउन सक्छ फेरि हेर्नुहोस् यी। अनि हो यो एरियामा के थियो त, प्राइस खासै भोलाटाइल थिएन, त्यति उतार चढाव पनि थिएन, ब्यान्ड स्क्विज हुन लागेको थियो, त्यति बेला भोलाटिलिटी छैन मार्केटमा भन्ने कुरा बताउँथ्यो, त्यो भोलाटाइल छैन बजारमा भन्ने कुरा है यतिको एरियाले बताउँथ्यो। बजार के ब्यान्ड स्क्विज भएको छ नि त यहाँ। अब यसलाई मैले आरएसआई हेरौँ है, अब आरएसआई लगाएर हेरौँ, यो सँगै लगाएर हेरौँ। आरएसआई ल्याउने स्टाइल पनि कहाँ हो, एफएक्समा जाने, आरएसआई टाइप गर्ने हो, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर देखाइदिन्छ। यो टाइप गरेपछि क्लिक गर्नुहोस्, यहाँ आयो। आएपछि अहिले मसिनो तपाईँहरूले देख्न सक्नु भएन होला। अब यसलाई म सेटिङमा जान्छु, सेटिङमा गएर अलि मोटो बनाइदिन्छु। अब त देख्नुभयो स्टाइलमा पनि के छ, 70, 50 र 30कोमा छ। हो यो इन्डेक्सलाई मिलाउने भनेको यो 70 40लाई यो 30 र 70 छ नि, हो यसलाई चाहिँ 40 र 60 राखेर काम गर्छन् कि, त्यसको 40 र अलि धेरैले त्यो गर्ने गर्छ, तर डिफल्ट सेटिङमा 70 र 30को आउँछ। यसलाई कहाँ जानु, इनपुटमा जानुहोस्, 70मा र 40मा राख्यो भने ठिकै छ, मैले 70मै राखेर गरेँ अहिले। अब तपाईँहरू पछि प्र्याक्टिस हुँदै गएछ त्यसलाई 40 60मा राखेर काम गर्ने प्र्याक्टिस गर्नुहोस्। ल यहाँ त्यसरी म 30 40 र 60 गरिदिएँ। ल हेर्नु है आरएसआईले कसरी सिग्नल दिएको हुन्छ भने, अहिले आरएसआई कहाँ छ, 50को एरियामा रहेछ। 50को एरियाबाट माथितिर जाने प्रयास गरिसकेको छ आरएसआईले, अलिकति नोक हुक बनाएर तलतिरै छ है। ऊ मैले यहाँ बिचमा लाखाको डटेड लाइन भनेको डटेड लाइन देखाएको छु बिचको, यो डटेड लाइन भनेको 50को लाइन हो, तलको यो निलो लाइन चाहिँ छ, यो 30कोमा छ र माथिको निलो लाइन भनेको 70मा हो। अब के थियो, 50 भन्दा जब तल आरएसआई हुन्छ त्यति बेला बियरिस एरियातिर छ भनेर बुझ्ने हो। 50 भन्दा माथितिर हुँदैछ बुल जोनमा छ भनेर बुझ्ने हो। यो एरियामा अहिले 50 भन्दा माथि त छ, बुल भर्खर सुरु गर्न लाग्छ। अब यहाँ के थियो त, यो एरियासम्म मार्केट कति 2088तिर हुँदाखेरिमा यो 50 भन्दा तलतिरै छ। यो चाहिँ के त ओभरबट र ओभर सर्ट सोल्ड चाहिँ साइडवेजमा पनि हुँदो रहेछ। ल हेर्नुहोस् है, यहाँनिर के थियो, 30को एरियातिर नजिक नजिकतिर पुग्न सक्यो, यसलाई 40लाई पनि मानिन्छ भने नि मैले सेटिङमा 40 पनि गरिन्छ। ओभरसेल्डतिर जाँदै ओभरबटतिर आउँदै गरे है यहाँनिर। ल हेर्नुहोस् है, ओभरसेल्डतिर जाँदै ओभरबटतिर आउँदै त्यो जहिले पनि गर्छ। यहाँ जुन खालको गरेको थियो यहाँ पनि त्यही एक्टिभिटी गर्यो। आरएसआईले 50बाट काटेर माथितिर गयो, यहाँ गयो, अब यसरी गयो 70 एरिया गयो। 70 एरिया जाँदाखेरि के थियो त, भर्खर यसले बाई जोनलाई यस्तो सिग्नल दिएछ कि। यहाँ मैले भर्टिकल लाइन तानेर म तपाईँहरूलाई देखाउन चाहेँ। आरएसआई सबभन्दा टप गएको त यहाँ हो नि त है। त्यस्तै प्राइस सबभन्दा टप भएको कहाँ हो, यहाँ हो। ल हेर्नुहोस्, दुईवटा एरियामा यहाँ आरएसआई माथि पुगेको थियो। यो माथि सबभन्दा टप आरएसआई जाँदाखेरि कतिमा पुगेको त्यतिखेर, यो चाहिँ 90मा पुगेको रहेछ कि। एरिया त के हो, 70मा जाने बित्तिकै ओभरबट हो नि, अब घट्न सक्छ भनेको हो नि। त 70मा जाने बित्तिकै बेच्ने होइन मैले भने नि त। 70मा गयो, यहाँनिर पुग्दा यसले स्ट्रेन्थ नाप्यो के, स्ट्रेन्थ नाप्दैछ। आरएसआई 90सम्म पुग्यो, प्राइस यहाँसम्म पुग्दाखेरिमा आरएसआईको अलिक गति के छ, स्ट्रेन्थ छ नि त, प्राइसको स्ट्रेन्थलाई स्ट्रङ देखाइदियो, आरएसआई ठाडो भएको छ है। यहाँनिर हेर्नु होला है राम्रोसँग चाहिँ एकदम ध्यान दिएर। मैले आरएसआई 50 माथितिर लागेको एरियाबाट बताएँ। अलिकति लाइन पनि मोटो गरिदिन्छु, कलर त्यही नै राखिदिएँ। यहाँ तिनवटा एरिया, पहिला के छ भन्दाखेरिमा पहिलो लाइन चाहिँ मैले भर्टिकल लाइन आरएसआईले 50लाई काटेको ठाउँमा, 70लाई काटेको ठाउँमा देखाएको छु है। दोस्रो लाइन भनेको आरएसआई सबभन्दा टप हाई माथि कति पुगेको थियो भनेर त्यहाँनिर देखाएँ मैले। यो आरएसआई माथि पुगेको ठाउँ अर्को होरिजेन्टल लाइन खिच्छु, एउटा होरिजेन्टल लाइन बनायो। यो एरियामा आरएसआई सबभन्दा हाई पुगेको एरिया है। यो एरिया भने कति छ, 90को एरिया रहेछ सबभन्दा माथि पुगेको हो। यहाँ पुग्दाखेरि फेरि आरएसआई सबभन्दा लो पुगेको कहिले त भन्दा हो, यहाँनिर आरएसआई सबभन्दा लो पुगेको त्यो भनेको 38को एरिया। 40लाई र 60लाई सेटिङ गर्दा के भयो त, 40मा पुगेपछि ओभरबट भइसक्यो, ओभरसेल भइसक्यो नि त। 40मा 38मा गएर रिटेस्ट गरेर फर्क्यो, ओभरसेल भयो 40लाई लिँदाखेरिमा, अनि अब फर्केर माथि आउँछ भन्ने सम्भावना भयो। यहाँनिर चाहिँ फर्केर ओभरबट भएपछि यहाँ किन्ने सङ्केत त 40लाई टेस्ट गरेर माथि फर्केपछि प्राइसले त यहीँ दियो आरएसआईले किन्ने सङ्केत त है। अब 50मा गएपछि के दियो त, 50मा गएपछि 50लाई माथि काटेर अब बियर जोनतिर बुलिस जोनतिर गयो अब बजार भनेर त्यो सङ्केत दियो। फेरि 70मा पुग्दाखेरि के भयो त, ओभरबट भइसक्यो भनेर सङ्केत दियो आरएसआईले। त्यतिखेर प्राइस कति छ त, प्राइस त जम्मा चाहिँ यी पहिलाको रेजिस्टेन्स एरियामा पुगेको छ, पहिलाको एरिया यही साइडवेजमा आएको थियो नि त्यही एरियामा मात्रै पुगेको छ जम्मा। आरएसआईले कसलाई 70को लाइनलाई काट्दाखेरिमा यसमा खाँदा प्राइस त कति छ, 2173मै ओभरबट भयो भनिसकेको छ आरएसआईले। अब आरएसआई सबभन्दा हाई कहाँ पुग्यो त भन्दा आरएसआई सबभन्दा हाई भनेको 90मा पुग्यो। आरएसआई 90मा पुग्दा प्राइस कतिमा पुगेको छ त भन्दा 2551मा पुग्यो, 2551मा ओभरबट भयो भन्यो। अब हेरे भनेको मार्केट त्यति बेला के छ, प्राइस पनि स्वाट्टै गएको माथि, आरएसआई पनि अलिक स्वाट्टै गएको माथि। ल हेर्नु होला है, भनेको एक दिन त तल तल घट्न खोजेको एउटा रातो क्यान्डल पनि बनाएको बिचमा, त्यसले असर गरे होइन, भोलिपल्टै माथि ला आरएसआई पनि स्वाट्ट गएको। त्यति बेला यो प्राइस यहाँदेखि यहाँ पुग्ने स्ट्रेन्थलाई आरएसआईले बलियो देखाइदिएछ। ए ल हेर्नु बलियो देखाएको, तर के छ प्राइस फेरि के छ 70 90बाट गएपछि त आरएसआई त 83 हो के, प्राइस के छ बढिरह नि त हो। यति बेला ओभरबट भयो। अब यसले स्ट्रेन्थ के छ, मार्केटको स्ट्रेन्थ लुज छ भनेर देखायो आरएसआईले। यसलाई यसरी प्रेडिक्सन गर्ने हो। ए मार्केट बढिरहेछ तर आरएसआई 83 छ है, बजार स्ट्रङ भइरह। मैले के भने 70बाट तलतिर फर्किने आउँदा बेच्नु है भनेको थिएँ नि हो, ऊ यहाँनिर बेच्ने बेच्ने सिग्नल दिएको थियो, दिएन, यहाँनिर बेच्नु भएन, यहाँ फेरि फर्केर अलिकति माथि आयो। आरएसआईले अर्कोचोटि चाहिँ यहाँ रिटेस्ट गरेर फर्क्यो के भनेको आरएसआई पनि फर्क्यो, यहाँ पनि फर्क्यो। यसको कन्फर्मेसनमा कुर्थ्यौँ नि हामीले हो, यहाँनिर आएर बेच्ने सिग्नल दियो, यहाँनिर आएर बेच्ने सिग्नल आखिरीमा 70को एरियामा आएर काट्यो है, 70को एरियामा आएर काट्यो अथवा कहाँ हो यो एरियालाई यहाँनिर गरिदिए। यहाँ बेचे भए कहिलेको हो त त्यो भनेको प्राइस 2927तिर आरएसआईले बेच भन्ने सिग्नल हामीलाई बल्ल दिएर रहेछ। ल हेर्नुहोस्, आरएसआईले यसरी दिन्छ, बाहिर सेलको पनि सिग्नल दियो, त्यो कसरी त मार्केटको स्ट्रेन्थसँगै लिएर गयो, मार्केटको स्ट्रेन्थसँगै लिएर गयो। अब चाहिँ के छ, अब यहाँ हेर्नु है, यहाँबाट प्राइस तलतिर झरिरह। अब आरएसआई जति तल जान्छ त्यति के हुन्छ, सेलिङ आउने हो नि त। यहाँनिर गयो 70बाट तल गयो, 70बाट तल 50सम्मको एरिया त के हो, बुल एरिया नै हो।
अस्ति 50लाई रिटेस्ट गरेर माथितिर फर्किन खोजेको थियो, प्रयास गरेको थियो, सकेन। फेरि आरएसआई 50लाई काटेर तल आयो। पहिला के गर्यो, माथि गएर 50लाई रिटेस्ट गरेको थियो, अब चाहिँ 50लाई काटेर फेरि तल गयो, तल गएर 40को एरियालाई सपोर्ट बनाएर फेरि माथि 50लाई फेरि रिटेस्ट गर्न गयो कि। अब 40को, सरी यो त 40को एरियामा छ, अहिले 40को एरियामा छ। 40मा आएपछि के भयो त, ओभर सेल भयो नि त। अब यहाँ ओभर सेल भयो, यसलाई डबल बटम बनाइसकेको छ आरएसआईले, यहाँनिर डबल बटम बनाएको छ। यो डब्लु आकार बनेको आरएसआईको। यसरी दिइसकेपछि के गर्यो त, 30भन्दा तल थियो त, ओभर सेल भएपछि अब फेरि माथितिर फर्किन थाल्यो नि त। अब किन्नेहरूको ऊ आयो, यहाँ भिड आयो। अब त्यसपछि यहाँ बाई सिग्नल पनि दियो, प्राइसले पनि यहाँ के थियो, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई छोडेर प्राइस पनि तल गयो, आरएसआई पनि माथि गएको छ। ल हेर्नुहोस् है, अब यहाँ बाई सिग्नल दुइटालाई कम्बाइन गरेर यसरी बुझियो।